एनर्जी इफिसियन्ट बिल्डिङ भनेपछि हजुरहरूको अन्डरस्ट्यान्डिङ के छ, के बुझिरहनु भएको छ हजुरले, त्यसबाट सुरु गर्न चाहेँ। अब यहाँ एक दुईजना त हाम्रो एकदम एक्सपर्टहरू पनि हुनुहुन्छ, होइन? कुशलजी हो, हामीलाई अब एज अ ट्रेनरको रूपमा उहाँले धेरै काम गर्नुभयो हामीसँगै। अब उहाँको त पर्सपेक्टिभ थाहा होला। एक्चुअली साथीहरूसँग राइट रङ भन्नु पर्दैन, होइन? It's not about judging, एउटा बेसिक अन्डरस्ट्यान्डिङ के छ त्यो बुझ्ने हिसाबले मैले सुरु गर्न चाहेँ। Volunteer anyone?
Lace energy consume हुने बिल्डिङ।
अनि कार्बन एमिसन्समा पनि कटौती गर्न सक्ने बिल्डिङ।
यता साइडबाट सरहरूको।
कम्फोर्टलाई मिनिमाइज नगरेर एज पर एक्चुअल कम्फोर्टलाई कन्सिडर गरेर हामी लेस इनर्जी कन्ज्युम गरेर त्यसलाई एनर्जी इफिसियन्सी।
एक्ज्याक्टली, यो जति पनि तपाईँहरूले एन्सर दिनुभएको छ, it's all right, होइन? यसमा गल्ती केही पनि छैन, सबै एन्सरहरू सबै मिल्छ। सो एक्ज्याक्टली एनर्जी इफिसियन्सीको मोर एकदमै इसेन्स भनेको नै एनर्जी कन्जम्सन कम गर्ने हो। एनर्जी कन्जम्सन के को लागि हुन्छ भन्दाखेरि एट the and energy consumption हामीले किन कम गर्नु पऱ्यो त बिल्डिङमा?
एफिसियन्सी बढाउनु।
एफिसियन्सी बढाउनलाई। एफिसियन्सी बढाउनलाई त हो, तर अब एनर्जी हामीलाई एनर्जी के को लागि चाहिन्छ बिल्डिङलाई कम्फर्टको हिसाबले कुरा गर्दाखेरि, होइन? जस्तो अब हामीलाई के हुन्छ, गर्मी भयो, एसी चलाउनु पऱ्यो, फ्यान चलाउनु पऱ्यो, होइन? त्यसपछि आएर जाडो भयो, हामी हिटर चलाउँछौँ अथवा एसी चलाउँछौँ। सो बेसिकली हामीले त्यो के को लागि युज गरिरहेको छौँ? बिल्डिङको लागि भन्दा पनि हामी इन्डिभिजुअल एज अ पर्सनको लागि, हाम्रो कम्फर्टको लागि चाहिएको। बिना एसी धेरै गर्मीमा बस्नु पऱ्यो भने हामी काम गर्नै गाह्रो हुन्छ भनौँ न। यही कोठामा अब अहिले पानी नपरिकन घाम लागेको भए सायद एकदमै गर्मी भइसक्थ्यो होला, हामीले एसी नचलाइकन बस्नु पऱ्यो भने। त्यो केसमा हामीले हाम्रो कम्फर्टको लागि चाहिँ एसी चलाउनु पर्ने हुन्छ अथवा फ्यान चलाउनु पर्ने हुन्छ। सो बेसिकली प्राइमरी कुरा भनेको एनर्जी इफिसियन्सी भनेको चाहिँ हामीले हाम्रो लागि चाहिने हो, आफ्नो लागि चाहिने हो। र त्यो किन चाहिन्छ भनेर भन्दाखेरि मैले अलिकति यो एउटा हाम्रो यो श्रीजेजीको एउटा पब्लिकेसनबाट लिएको डकुमेन्टबाट सुरु गर्न चाहेँ। सो यसले के भन्छ भने मानिसलाई चाहिँ 18देखि 32 डिग्रीको टेम्परेचर भएको चाहिँ कम्फर्टेबल फिल गर्छ, होइन? सायद उहाँलाई 18 डिग्रीमा कम्फर्टेबल फिल गर्नुहुन्छ होला, उहाँलाई 22 डिग्रीमा होला, उहाँलाई 24 डिग्रीमा होला, होइन? अब युरोपतिर बस्ने मान्छेलाई सायद उनीहरूलाई 18-19 डिग्री भयो भने पनि कम्फर्टेबलै फिल गर्छ। अब यता हामीलाई, हामी जेनरली नेपालीहरूलाई, हामीलाई अब 20, 22, 24 डिग्री, होइन, हामीले कम्फर्टेबल फिल गर्ने इन्भाइरोमेन्ट त्यो हो। अनि अब अरबतिर बस्ने मान्छेहरूलाई सायद 32 डिग्री हुँदा पनि कम्फर्टेबल फिल हुन्छ। सो बेसिकली त्यो कम्फर्टको डेफिनेसन चाहिँ ठाउँ अनुसार अलिकति फरक हुन्छ, तर जेनरली चाहिँ 18देखि 32 डिग्रीको टेम्परेचर रेन्जमा चाहिँ मान्छेहरू कम्फर्टेबल फिल गर्छ भनेर भनिन्छ। र जब त्यो 18भन्दा मुनि टेम्परेचर जान थाल्छ र 32भन्दा टेम्परेचर माथि बढ्न थाल्छ, त्यसपछि हामी के गर्छ, हामीलाई के हुन्छ, डिस्कम्फर्ट फिल हुन्छ, कि गर्मी एकदमै गर्मी फिल हुन्छ कि चिसो फिल हुन थाल्छ। त्यसपछि हामीले एनर्जी युज गर्नुपर्ने हुन्छ, होइन? र अझै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने स्टडीहरूले के देखाउँछ भने 12 डिग्रीभन्दा कमको टेम्परेचर र 35 डिग्रीभन्दा बढीको टेम्परेचरमा चाहिँ एकदमै लामो समय हामी एक्सपोज भयो भने चाहिँ यसले चाहिँ हामीलाई डिस्कम्फर्ट मात्र गर्दैन, त्यसपछि हाम्रो थर्मल सेफ्टीको कुराहरू हुन्छ। यसबाट चाहिँ के हुन्छ, मानिसहरू चाहिँ एकदमै त्यो विभिन्न किसिमको रोगहरू लाग्नेदेखि लिएर एकदम स्ट्रोकहरू भएर मोर्टालिटीहरू पनि, मान्छेको मृत्यु पनि हुनसक्छ।